अभिवादन। आज फेरि तपाईँहरूको अगाडि आउनु पाउँदा म धेरै खुसी छु। मेरो उद्देश्य क्लियर छ, परमेश्वरको वचन तपाईँले बुझ्नुहोस् भन्ने म चाहन्छु। पपुलारिटीबाट म टाढा हुन चाहन्छु, किनभने मैले तपाईँको जीवन परिवर्तन गर्न सक्दिनँ, तर परमेश्वरको वचनले जहिले पनि तपाईँलाई जीवन दिन्छ र परमेश्वरको वचनले नै मानिसहरूलाई परिवर्तन गर्छ। यो कुरा म विश्वास गर्छु पनि, अनि त्यही कुरा म तपाईँलाई बाँड्न खोजिरहेको छु। अलिकति मैले टपिकमा लेखिदिएको छु, मानिसहरूलाई जस्तो छन् त्यस्तै स्वीकार गर्नुहोस् भनेर, accept people as they are. कहिलेकाहीँ हामी सजिलैसँग मानिसहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने सल्लाह दिन सक्छौँ। नयाँ ठाउँमा जाँदाखेरि मलाई पनि यो परीक्षा हुँदछ, म राम्रो कुराभन्दा नराम्रो कुरालाई बढी हेर्न थाल्छु, मानिसहरूको विकनेस। कहिलेकाहीँ विभिन्न चर्चहरूमा जाँदा कहिलेकाहीँ मलाई मानिसहरूको कमजोरी हेर्न मन लाग्छ, त्यो मानवीय स्वभाव हो र यो मेरो कमजोरी पनि हुनसक्छ। र मानिसहरूले बोलिरहँदाखेरि असल कुरा बोलेको कुरा हेर्दैन, तर उनीहरूले खराब कुरा कहाँ बोल्यो भन्ने चाँडै पक्राउन सक्छन्। यो सामान्य कुरा हो। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, हृदयबाट बताउन चाहन्छु। मसँग कुनै ठुलो तयारी छैन, अनि यो घरमा, हाम्रो घरमा राखिएको एउटा पार्टी हो जहाँ चाहिँ हामी चाहिँ वचन लेख्छौँ अनि हप्ताभरिको वचन हाम्रो केटाकेटी सबै फ्यामिलीले त्यसलाई याद गर्छौँ। आज मैले अलिकति टपिक लेखौँ भनेर युज गरिहालेको छु, तर म जस्तो छु त्यस्तै तपाईँ कहाँ आएको छु। अनि हामी सजिलै अरूलाई सुधार्न चाहन्छौँ, पक्कै पनि चाहन्छौँ। अनि अरू हिँडेको, अरू बोलेको, अनि अरूले चालचलन गरेका कुराहरू कहिलेकाहीँ हामीसँग मिल्दैन पनि, र हामी चाहन्छौँ कि ऊ हामी जस्तै बनेको होस्। तर परमेश्वरको वचनले हामीलाई के भन्दछ भन्दाखेरि जस्तो मान्छे छ त्यस्तै हामीले स्वीकार गर्नुपर्ने हुन्छ। नेपाली चर्चहरू विभाजनमा छन्, नेपाली सङ्गठनहरू विभाजनमा छन्, नेपाली चर्चहरूको हाल बडो नराम्रो छ, किनभने बाहिर देखिन्छ तर भित्र त्यो हुँदैन। कहिलेकाहीँ आज बिहानै एकजना टिचरले कुरा गर्दै थिए कि नेपालका पास्टरहरू चाहिँ सुनामभन्दा पनि सुनामी बन्न खोज्छन् भनेर, त्यसको अर्थ ठुलै लाग्ला अलिकति। तर नेपाली मण्डलीहरूमा विभाजन छ। यसको एउटा कारण, मुख्य कारण के भन्दाखेरि हामी एकअर्कालाई एक्सेप्ट गर्न सक्दैनौँ, स्वीकार गर्न सक्दैनौँ। त्यो मभन्दा ठुलो कसरी भयो, त्यो मभन्दा जान्ने कसरी भयो, त्यसले मभन्दा राम्रो कसरी गर्न खोज्यो, कहिलेकाहीँ हामीलाई प्रश्न आउँछ फेरि। र म एउटा वचनलाई पाठ गर्न चाहन्छु, रोमी त्यसको 15 अध्याय अनि त्यसको 7 पदमा, जहाँ मैले रेफरेन्स पनि केही लेखिदिएको छु। अरू थप रेफरेन्स मैले लेखिदिन सक्छु, तर यो सजिलो होला तपाईँलाई। त्यहाँ लेखिएको छ रोमी 15:7 पावल भन्दछ, यसकारण परमेश्वरका महिमाको निम्ति, कसैको महिमाको निम्ति होइन, तर परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नु भए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर भनेको छ। एक्सेप्ट गर, स्वीकार गर भनेको छ। ख्रीष्टले हामीलाई ग्रहण गर्दा हामी अयोग्य थियौँ। अर्को शब्दमा भन्दाखेरि उहाँको अनुग्रह, दया, प्रेम, उहाँको राज्यको अधिकारका कुरा पाउनका लायक हामी छँदै थिएनौँ। हामीले त कहिले सोच्दै सोचेनौँ कि हामी यो जीवन प्राप्त गर्छौँ भनेर। तर येशूले हामीमाथि दया गर्नुभयो, उहाँले हामीलाई एक्सेप्ट गर्नुभयो, स्वीकार गर्नुभयो। अनि यूहन्नाको पुस्तकमा येशू भन्नुहुन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुनेको छु भनेर। हामी सबैले येशूलाई घृणा गरेका हौँ, डिसलाइक गरेका हौँ। मलाई क्रिस्चियन मन पर्दैन थियो। मैले त कतिपटक येशूको यो बाइबललाई त मैले मेरो आमाले पढ्दाखेरि ठाँटी घरबाट फ्याँकेको छु। अहिले सुन्दा बोल्दा दुःख लाग्छ, तर परमेश्वरले मलाई ग्रहण गर्नुभयो। आज म यही वचनलाई प्रचार गर्दछु। यो मेरो सबैभन्दा ठुलो साक्षी हो। तर प्रियहरू, कस्तो हुन्छ भन्दा हामीले अरूलाई स्वीकार गऱ्यो भनेपछि बल्ल त्यहाँ एकता आउँछ, मिलाप आउँछ। के तपाईँले सबै कुरो जो अहिले गरिराख्नु भएको छ त्यो पुरा विश्वास तपाईँले के सिकेर आउनु भएको होइन? हामी त्यसलाई समय समयमा सिक्दै अगाडि बढ्दै गएका हौँ। त्यसैले त्यो मानिस, कमजोर मानिस पनि सिक्दै अगाडि बढ्नेछ अनि तपाईँले यसलाई निर्माण गर्न सक्नुहुन्छ। र मुख्य कुरो त एउटा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि हामीलाई परमेश्वरले अलग अलग बनाउनु भएको छ। कोही पनि हामी सिमिलर छैनौँ। परमेश्वरले जसरी हाम्रो अनुहार अलग अलग बनाउनु भएको छ, हामीलाई भित्री स्वभावबाट पनि हामीलाई अलग अलग बनाउनु भएको छ। र त्यो अलग अलग बनाएको हुनाले हामीलाई परमेश्वरले एक ठाउँमा राख्न चाहनुहुन्छ। त्यसैले कोही कमजोर मान्छे हामी कहाँ आउँछ भने कोही सानो विचारको आउला, कहिलेकाहीँ उसले लुगा पनि लगाउन नजान्ला, कहिलेकाहीँ टोयलेटमा केही उसले काम फ्लस गर्न पनि नजान्ला, ह्यान्ड वास गर्न नजान्ला, तर हामी उसलाई सिकाउन सक्छौँ, उसलाई इन्सपायर गर्न सक्छौँ। तर कहिलेकाहीँ हामी उसलाई चाँडै जज पनि गर्न थाल्छौँ। र त्यो बिचमा चाहिँ हामीले एकअर्कालाई जब हामी स्वीकार गर्छौँ भने हामी परमेश्वरको महिमा गरिरहेका हुन्छौँ। जसरी यो 15:7 मा लेखिएको छ, परमेश्वरको महिमाको निम्ति ख्रीष्ट येशूले तिमीहरूलाई ग्रहण गरे जस्तै तिमीहरूले पनि एकअर्कालाई ग्रहण गर। जब हामी एकअर्कालाई स्वीकार गर्छौँ भने हामी परमेश्वरको महिमा गरिरहेका हुन्छौँ। दुईटा कुरा अवश्य हुन्छ, या त तपाईँले स्वीकार गर्नुहुन्छ या त अस्वीकार गर्नुहुन्छ। You'll accept or you'll dislike him. त्यो मध्ये एउटा त हामी गर्नेवाला नै छौँ। त्यसैले हामी मानिसहरूलाई स्वीकार गरौँ। येशूको प्रेमको सुगन्ध हामीबाट बगेको होस्। हाम्रो हृदयमा येशू हुनुहुन्छ र हामीले येशूलाई देखाउनु पर्ने हुन्छ, प्रकट गर्नुपर्ने हुन्छ। हामी नयाँ सृष्टि हौँ र त्यो परमेश्वरलाई हामीले प्रकट गर्नुपर्ने हुन्छ। अनि म निवेदन गर्न चाहन्छु, तपाईँले हाम्रो लागि प्रार्थना गरिरहनुहोस्। अल्फा चर्च अझ पनि निर्माणमा छ, बनिरहेको छ, अनि हामी आत्मा जित्ने सेवामा छौँ, अनि हामी सहकार्य गर्न सक्छौँ, एकसाथ उभिन सक्छौँ। अनि तपाईँ यदि दैनिक रीतिले बाइबल अध्ययन गर्न चाहनुहुन्छ, मैले पढ्दाखेरि अलिकति मिलाएर मैले लेखेका कुराहरू तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँ मेरो वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यो तपाईँको निम्ति धेरै आशिषमय हुनेछ भनी म एकदमै विश्वास गर्दछु। म आशा गर्दछु आउने दिनमा अब म खुरन्दार केही भिडियोहरू तपाईँको लागि ल्याउनेछु। अनि यदि तपाईँले आशिष पाउनु भएको छ, यो वचन कसैलाई आवश्यक छ भने तपाईँले बाँड्न सक्नुहुन्छ। अनि तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।